पीडितलाई न्याय गर, पीडितलाई न्याय गर। पीडित पक्षलाई धम्काउन पाइँदैन। अपराधीलाई कारबाही गर, दोषीमाथि छानबिन गर, दोषीमाथि छानबिन गर, दोषीमाथि छानबिन गर, दोषीमाथि छानबिन गर। पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे। पीडित पक्षलाई धम्काउन पाइँदैन, पीडित पक्षलाई धम्काउन पाइँदैन। यस्तो धम्काउने पुलिस प्रशासन चाहिँदैन, यस्तो धम्काउने पुलिस प्रशासन चाहिँदैन, यस्तो धम्काउने पुलिस प्रशासन चाहिँदैन। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। पीडित परिवारलाई न्याय दे। पीडितलाई पीडित पक्षलाई धम्काउन पाइँदैन, पीडित पक्षलाई धम्काउन पाइँदैन, धम्काउने कानुन चाहिँदैन, धम्काउने कानुन चाहिँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पुलिसलाई न्याय दे, पुलिसलाई न्याय चाहियो, पुलिसलाई न्याय चाहियो। पुलिसलाई धम्काउन मिल्दैन, पुलिसलाई धम्काउन मिल्दैन। राजनीतिक दलले बन्द गर, राजनीतिक दलले बन्द गर, राजनीतिक दलले बन्द गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। अपराध लुकाउन पाइँदैन, अपराध लुकाउन पाइँदैन, घुसपिस खान पाइँदैन, घुसपिस खान पाइँदैन। अपराधीलाई कारबाही गर। धन्यवाद सोध्नु होला, किनभने आज एउटा महिलाको कुरा छैन, यहाँ हजारौं महिलाको कुरा छ। इन्डियामा बसोबास गर्दै आएका हजारौं नेपालीहरूले आफ्नो श्रीमतीहरू जसरी लिएका छन् र त्यहाँ आजसम्म कैयौँ महिलाहरूको यसै गरी हत्या भइसकेको छ। र अहिले पनि यदि इन्डिया सरकारको कानुन त्यहाँ इन्डियाको लागि भए पनि नेपाल सरकारले आफ्नो नागरिकहरूको लागि उचित कानुन नबनाउने हो भने यो कानुनको कुनै व्यवस्था छ र वास्ता छैन। र यो कानुनको विरुद्धमा हामी पनि लड्न तयार छौँ, मर्न तयार छौँ। र आज यो हाम्रो दबाब कार्यक्रम आज झिपरकाको गेटमा छ भने भोलि हाम्रो अदालतमा भोलिदेखि हाम्रो अनसनको तयारी छ र त्यो हुनेछ। र यस्तै सङ्घर्ष कार्यक्रममा निरन्तर रूपमा हुनेछौँ। जबसम्म नेपाली चेलीहरूलाई विदेशमा मारे पनि नेपालमा सजाय हुने व्यवस्था हुँदैन तबसम्म हामी लड्नेछौँ, भिड्नेछौँ, मर्न पनि तयार छौँ। यही विषय मैले जानकारी गराउँदै हाम्रा कतिजना जानुहुन्छ भित्र यसो सोचेर जानु होला र बुझेर बोल्नु होला। धन्यवाद।
कसरी बस्छु मेरी बहिनीको हत्या हुँदा हुँदै के गरी नपाइकन बस्छु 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 हुँदै हुँदैन मेरो। दोषीलाई कारवाही हुँदै पर्छ। कारवाही हुँदैन।
यस्तै गरेर आफ्नो बहिनीलाई हत्या गरेको, त्यस्तै गरेर त्यसलाई मार्नु, हाम्रो कारवाही नहुनु पर्यो।
कसरी मनुष्यमाथि बस्नु, कसरी बस्नु? दोषीलाई कारवाही हुनै पर्छ, दोषीलाई कारवाही हुनै पर्छ। शरीरभरि घाउ हुँदा त भन्दिनँ।
खासै आजको यो हाम्रो पहिलो दिन थियो आन्दोलनको। मृतक बिना कुमारी परिवारको न्यायको निमित्त हामी सबै यहाँ उपस्थित भएका छौँ। हामीले खासै आज यो आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन सिर्जना भयो भन्नुहुन्छ भने यहाँ हामीमाथि पीडित पक्षमाथि पुलिस प्रशासनले केही अन्याय गरेको भन्ने पीडित पक्षबाट आयो र हामी यहाँ आइपुग्यौँ। अब उहाँहरूले पनि देखियो खासै जस्तो अपराध गरेका मान्छेलाई चाहिँ अपराधीलाई कारवाही नगर्नु कति विडम्बनाको विषय छ।
जस्तै मानौँ यो संसारमा आज एउटा मात्रै चेलीको कुरा छैन, हजारौँ महिला दिदीबहिनीहरूको कुरा छ। उहाँहरू भारतमा हुनुहुन्छ र उहाँहरूलाई त्यहीँ मारेर फालेपछि यहाँ आएपछि कानुन नलाग्ने अवस्था छ। अब यो कानुनले के गर्छ? नेपाली समाज जनताका समस्या हल गर्न सक्छ? हाम्रा त समस्या पर छँदैछ। अब अहिले नवनियुक्त सरकारले के हेरी बसिरहेको छ? जनता यहाँ रोइराखेको छ, आफ्नो न्यायको निम्ति कराइराखेको छ। यति बुढो बुवा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, के गर्यो त यहाँ? अब पुलिस प्रशासनले टेल्ने तिमीहरू प्रमाण ल्याऊ भन्ने अवस्था। प्रमाण हामीले ल्याउने हो या सरकारले ल्याउने हो या परराष्ट्र मन्त्रालयले ल्याउने हो या राजदूतावास ल्याउने हो? यिनीहरूको काम के हो? परराष्ट्र मन्त्रालयको काम के होला? कर्तव्य के होला? आज हामी आफै गएर प्रमाण ल्याउनु पर्ने जो बाध्यतात्मक परिस्थिति जो हामीलाई निर्देशन भएको छ, यो खेदजनक छ र यो हाम्रो आन्दोलन यो समाप्त हुँदैन, यो सुरुवात मात्रै हो। र अब भोलिबाट हामी अनसनको तयारी छ। हामी जिल्ला अदालत जाजरकोटमा हामी अनसनको तयारी गर्दैछौँ र यहाँहरू सबैले अब यसमा सपोर्ट गर्ने कुरामा गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।